भोट दिए केही 5 वर्षलाई हामीले पछुताउन पर्यो भनेर धिक्कार मान्नु। कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद कोइराला कम्युनिस्टका नेताहरूको अनुहार हेरौँ।
भवनभित्र छेक्नुभयो। हामी चुनौती दिन चाहन्छौँ, आदरणीय केपी ओलीजी, आदरणीय प्रचण्डजी, तपाईँको हिम्मत छ भने लाखौँ काङ्ग्रेसका जनतालाई छेकेर, काङ्ग्रेसका मतदातालाई छेकेर देखाउनुहोस्, तपाईँलाई हामी स्यालुट गर्छौँ। आज देशभरि रूपमा काङ्ग्रेस उत्रिएको छ। केपी ओलीजीले आफ्नो कार्यकर्तालाई निर्देशन दिनुभयो, देशभरि अरिङ्गाल बनेर काङ्ग्रेसमाथि जाइलाग भन्नुभयो। केपी ओलीजीले बुझ्न जरुरी छ, केपी ओली र प्रचण्डका कार्यकर्ता अरिङ्गाल भयो भने काङ्ग्रेसका कार्यकर्ताहरू आगो भएर निस्किनेछन्। अरिङ्गाललाई आगोले कहाँ लखेट्छ त्यतिखेर तपाईँले याद गर्नुहुन्छ। आदरणीय साथीहरू, हामी सडकमा आयौँ, हामीले भन्यौँ, आज नारा लाग्यो, युवाले लाए, विद्यार्थीले लाए, तरुणले लाए, महिलाले लाए, निर्मला पन्तलाई न्याय देऊ हामीले भन्यौँ। हामीले निर्मला पन्तलाई न्याय माग्दै गर्दा, ठाउँ ठाउँमा बोल्दै गर्दा कम्युनिस्टका मान्छेहरू भन्ने गर्नुहुन्छ, कम्युनिस्टका जिम्मेवार मान्छेहरू भन्ने गर्नुहुन्छ। यस्ता निर्मला पन्तका एकाध घटनाहरू त घटिहाल्छ नि। त्यति बेला म तपाईँलाई सोध्न चाहन्छु, कम्युनिस्टका मित्रहरू, निर्मला पन्त तपाईँका छोरी भएको भए तपाईँ के गर्नुहुन्छ? त्यति बेला तपाईँले हामीलाई जवाफ दिनुपर्छ। गर्दा केपी ओलीजीले भन्नुभयो, निर्मला पन्तलाई सडकले न्याय दिने होइन, सडकमा निस्केको जुलुसले, सडकमा निस्केको भिडले निर्मला पन्तलाई न्याय दिने होइन, यही भन्नुभयो केपी ओलीजीले। केपी ओलीजीलाई याद हुनुपर्छ, 62-63को आन्दोलनमा यही सडक हो, लाखौँ जनता सडकमा निस्केर जति बेला तपाईँ बालकोटमा बसेर किसमिस र काजु खाएर बाया लालबाबु पण्डित भ्रष्टाचारी नै भ्रष्टाचारीले घेरिएर उहाँले अब भ्रष्टाचारीको भिडमा उभिँदै माथि उभिँदै गर्दा तलको भ्रष्टाचारीहरूलाई उहाँले देख्न छाड्नु भएको छ। फेरि केपी ओलीजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै भ्रष्टाचारीको म अनुहार हेर्दिनँ भन्दै गर्दा तपाईँले कतै ऐनामा आफ्नो अनुहार पनि हेर्न छाड्नुहोला, फेरि झुक्किनुहोला आफ्नो अनुहार ऐनामा देख्दै गर्दा यो देशको सबैभन्दा भ्रष्टाचारी मै पो रहेछु भनेर भोलि पश्चाताप गर्ने दिन नआओस्। यिनै शुभकामनाका साथ देशभरिबाट आज नेपाली काँग्रेसको सभा चलिरहेको छ। देशभरिको सभामध्ये चितवनको सभालाई महत्त्वपूर्ण ठानेर आज नेपाली काँग्रेसका केन्द्रीय प्रवक्ता चितवन आउनुभएको छ। उहाँ लगायत यो आन्दोलनमा सहभागी हुनको लागि गाउँ गाउँबाट आउने साथीहरूलाई म नेपाली काँग्रेस चितवनको तर्फबाट स्वागत गर्दै, काँग्रेस टुलु टुलु हेरेर बस्दैन, काँग्रेस आइलाग्ने माथि जाइलाग्न काङ्ग्रेसले जानेको छ। काहीँ कतै दुई तिहाईको नाममा काङ्ग्रेसमाथि गिज्याउने कोट्याउने काम भयो भने त्यति बेला काङ्ग्रेसका मान्छेहरू मर्न पनि तयार हुन्छन्, मार्न पनि तयार हुन्छन् भन्ने कुरा फेरि पनि अन्तिममा आग्रह गर्दै म देशभरिबाट, जिल्लाभरिबाट पाल्ने सबै साथीहरूलाई काङ्ग्रेस चितवनको तर्फबाट स्वागत गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो विशाल समारोहका श्रद्धेय सभापतिज्यू, नेपाली काँग्रेस चितवनका पूर्व सभापतिज्यू, साथीहरू, यो बेलामा नेपाली काँग्रेस पार्टीको तर्फबाट चितवनको यो जमिनमा मात्रै होइन 77 जिल्लामा प्रदर्शन भइरहेको छ। 77 जिल्लामा प्रदर्शन हुँदै गर्दा आज म चितवनको त्यो जमिन जहाँबाट लोकतान्त्रिक आन्दोलनमा दर्जनौले जीवन गुमाउनुभयो, देशको लागि रगत दिनुभयो, ती सबै शहीदहरूको एउटा क्रान्तिकारी भूमि चितवनमा आएर बोल्ने अवसर मैले पाएको छु। म यो जमिनका सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टीलाई चितवनको काङ्ग्रेस भन्दै गर्दा सदैव जुझारू काङ्ग्रेस भन्ने स्थापित गराएर बस्नुभएका काङ्ग्रेसका पुराना अग्रजहरूदेखि लिएर पछिल्लो कालखण्डसम्मका युवा पुस्ताहरूलाई पनि म सम्मान गर्न चाहन्छु। संयोगवश आज म काङ्ग्रेस जनको बीचमा चितवनमा छु मात्रै होइन, यो वर्षमा नेपाली काङ्ग्रेस पार्टीले साउनको 15 गते एउटा प्रदर्शन गरेको थियो।
र आज माघको 21 गते अर्को प्रदर्शन एकै दिन देशव्यापी रूपमा गर्दैछ। साउनको 15 गते संयोगवश नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष मध्ये आधा अध्यक्ष कमरेड केपी ओलीको जिल्लामा, जो मेरो आफ्नो पनि जिल्ला हो झापामा, मैले आफ्नो विचार प्रस्तुत गरेको थिएँ र आज बाँकी अर्का आधा अध्यक्ष कमरेड पुष्पकमल दाहालजी निर्वाचित भएको जिल्लामा म आफ्नो विचार प्रकट गर्दैछु। त्यसैले यो बेलामा म यहाँ उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँ अनुपस्थित साथीहरू जो टेलिभिजनहरूबाट, फेसबुकहरूको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली काङ्ग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गर्नुहुन्न तर नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, जसले यो सरकार बनाउनलाई बलिदान गर्नुभयो, मेहनत गर्नुभयो, मत दिनुभयो, मत मात्रै होइन मन दिनुभयो र मन मात्रै होइन कुनै बेलामा आफ्नो जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो। म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै हृदयको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। तपाईहरुलाई चासो छ आज किन प्रदर्शन भइरहेको छ? पहिलो प्रश्न तपाईहरुलाई चासो छ, प्रदर्शन के जरुरी थियो? तपाईहरुलाई यो पनि चासो छ। प्रतिपक्ष भनेको त जनताले दोस्रो स्थानमा राखेको हो, उसले सरकार जसले बनाउँछ उसलाई सहयोग गरेर जानुपर्नेमा किन प्रतिपक्ष प्रदर्शनमा छ? के यसरी प्रदर्शन गरिरहन जरुरी छ? के यसरी प्रदर्शन गर्न मिल्छ? सरकारलाई सघाएर जानुपर्ने कर्तव्य होइन प्रतिपक्षको। सँगैमा लाइभ हेरिरहनु हुने र सुनिरहनुभएका सबैलाई यो पनि चासो छ, प्रदर्शन जरुरी छ, प्रदर्शन गर्न मिल्छ भने यसका पछिल्तिरका मुद्दाहरू के हुन्? म त्यो 6वटा मुद्दालाई व्याख्या गर्नुभन्दा अगाडि तपाईहरु समक्ष प्रस्ट्याउन चाहन्छु। हामी जान्दछौँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएको हो, पहिलो। दोस्रो, हामी यो पनि जान्दछौँ कमरेड केपी ओली सङ्घर्षको मैदानबाटै आउनुभएको हो र कमरेड केपी ओली 14 वर्ष आफ्नो जीवनको युवा उमेर जेलमा उहाँले गुजार्नु भएको हो, हामी त्यो पनि जान्दछौँ। सँगैमा हामी यो पनि जान्दछौँ कि निर्वाचनको प्रक्रियाबाट आएको सरकार, जेल नै बसेर आएको नेताले आजको यो कालखण्डमा गर्नुपर्ने विषय के हो? देशलाई समृद्धि दिशामा लिएर जानलाई नवीन भिजनको अपेक्षा हाम्रो यो बेलाको आग्रह हो। हामीले प्रदर्शन गर्दै गर्दा राखेको फरक मतको पृष्ठभूमिमा मैले यो बताउनै पर्छ कि हामीले सही गर्यौँ होला दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत गर्यौँ होला, तर नेपालको संसदीय व्यवस्थाको इतिहासमा यो 25 वर्षको इतिहासमा सायद पहिलो पटक हो प्रमुख प्रतिपक्षी दलले सत्ता पक्षले लिएर आएको नीति तथा कार्यक्रमलाई पारित गर्दै गर्दा संसदमा मौन भएर उभियो। मौन ढङ्गले एक हिसाबले भन्ने हो भने समर्थन गर्यो। मौन ढङ्गले हामीले उभिएको विषय गलत भयो होला, मौन ढङ्गले हामी उभिएको विषय सही भयो होला, त्यसको बारेमा फरक फरक विचारहरू हुन सक्दछन्, तर नेपाली कङ्ग्रेस पार्टीले त्यो शालीनता र त्यो संस्कार प्रस्तुत गर्यो। हाम्रो अपेक्षा यो हो कि मुलुकको मूलभूत राजनीतिक मुद्दाहरू सेटल भएका छन्, त्यसैले यो सरकारले संविधानलाई सबैको भन्ने गरी, सबैको अपनत्वको दायरा विस्तार गर्ने गरी बाँकी राजनीतिक मुद्दाहरू सेटल गरोस्। मधेसले के भन्दैछ, दलित समुदायका थप भावनाहरू के छन्, महिलाका मुद्दाहरू के छन्, जनजातिका मुद्दाहरू के छन्, त्यसलाई सम्बोधन गरोस्। यदि त्यसरी सम्बोधन गरेर जाने हो भने इतिहासमा सबैभन्दा सुन्दर घडी आजका दिनहरू हुन्। म दोहोऱ्याएर भन्दैछु, एमाले माओवादीका साथीहरू लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस्, काङ्ग्रेस प्रदर्शनमा छ, काङ्ग्रेस चुनाव हारेको छ, काङ्ग्रेस दोस्रो दल भएको छ, एउटै पनि प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसको छैनन्, केन्द्रको प्रधानमन्त्री र मन्त्री काङ्ग्रेसको छैनन्, संसदमा सानो आकारमा छौँ, स्थानीय तहको सरकारहरूमा छौँ, त्यहाँ पनि सानै आकारमा छौँ, तर पनि काङ्ग्रेस पार्टीको प्रवक्ता भन्दैछ यो देशको लागि अहिले इतिहासको सबैभन्दा सुन्दर घडी हो। किन? किनभने मूलभूत रूपमा राजनीतिक मुद्दाहरू सेटल भइसकेपछि चुनाव कसैले जित्ने, चुनाव कसैले हार्ने यो दोस्रो विषय हो। चुनाव हामीले विगतमा पनि हारेका छौँ र विगतमा पनि जितेका छौँ। 48 सालको निर्वाचन काङ्ग्रेसले जित्यो, हामी 51मा हार्यौँ, 56मा फेरि जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। काङ्ग्रेसको जिन्दगीमा एउटा चुनाव जित्ने अर्को चुनाव हार्ने, यस्ता चुनाव कैयौँ जितिएको छ, कैयौँ हारिएको छ। त्यो मूल कुरो होइन। मूल कुरो देशले आज संविधानको कार्यान्वयन मार्फत देशले एउटा बाटो पाएको छ। त्यसैले यो बेलामा मुलुकलाई समृद्धिको दिशामा लिएर जान प्रधानमन्त्रीको सामुन्ने समस्या के छ? हामीले काम गर्दै गर्दा मेची महाकाली दर्जनौँ ठाउँमा, सयौँ ठाउँमा बाटोहरू बनायौँ, गाउँमा अस्पतालहरू पुगेका थिएनन्, अस्पतालहरू खडा गर्यौँ। तपाईँकै यही चितवनमा तपाईँ सम्झिनुभयो भने काङ्ग्रेसलाई आरोप लाग्छ, जनकपुरको चुरोट फ्याक्ट्री काङ्ग्रेसको कारण डुब्यो। आज म शिर उचा गरेर चितवनको यो जमिनमा उभिएर धक फुकाएर भन्न सक्छु, सरकारले कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट चाहिन्छ सरकारको उत्पादन गर्ने दायित्व होइन। एउटा गरिब देशको सरकारले त्यो ढङ्गको चुरोट उत्पादन गरेर बस्नुभन्दा चुरोटको प्रति खिल्लीमा एक पैसाको कर लगाएर आवश्यक पर्यो भने भरतपुर जस्तो ठाउँमा क्यान्सरको हस्पिटल खडा गर्ने काङ्ग्रेस पार्टीको तर्फबाट उभिएर भन्दैछु म कि काङ्ग्रेसले त्यो बेलामा समृद्धिको सन्दर्भमा धेरै कर्म गर्यो। गाउँ गाउँमा उपस्वास्थ्य चौकीहरू पुग्यो, हात हातमा मोबाइल धेरैले बोक्नु भएको छ। आज कुनै माओवादी एमाले युवाले हातमा रहेको मोबाइल मार्फत विश्वप्रकाशले बोल्दै गरेको अभिव्यक्ति फेसबुकको लाइभ हेर्दै हुनुहुन्छ भने धन्यवाद दिनुहोस् काङ्ग्रेस पार्टीलाई र धन्यवाद दिनुहोस् तपाईँको भगवानलाई कि तपाईँ सौभाग्यले नेपाल देशमा जन्मिनुभयो। उत्तर कोरियामा जन्मिएर उत्तर कोरियाको कम्युनिस्टको कार्यकर्ता भएको भए तपाईँको हातमा मोबाइल हुने थिएन, तपाईँ फेसबुकको लाइभ हेरेर पाउनुहुने थिएन। भगवानको अनुकम्पाले नेपालमा जन्मिनुभयो र भगवानको अनुकम्पाले नेपाल देशको नेतृत्व काङ्ग्रेसले गर्यो। खुला उदार अर्थव्यवस्थामा लिएर गयो, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा लिएर जाँदा आज सबैको हातमा मोबाइल आयो, गाउँमा उपस्वास्थ्य चौकी पुग्यो, गाउँमा बाटो पुग्यो, चितवनको गाउँ गाउँमा बिजुली बत्ती विस्तारित भयो, बाटो विस्तारित भयो, चितवनका गाउँ गाउँमा पनि देशका गाउँ गाउँमा प्लस टूहरू खुले। काङ्ग्रेस पार्टीले त्यो कम गर्दै गर्दा कस्तो अवस्था थियो। दाजुभाइ दिदीबहिनीहरू, म प्रत्येक शब्द आज यहाँ बोल्दै गर्दा म केवल काङ्ग्रेस भएर मात्रै बोल्दिनँ, म बोल्दै गर्दा नागरिक भएर पनि बोल्छु। काङ्ग्रेस भएर बोल्दै गर्दा कैयौँलाई चित्त बुझ्दैन भने नेपाली नागरिक त हो विश्वप्रकाश, लाइभ हेर्नेहरूले हेर्नुहोला, म प्रत्येक वचन इमान्दारिताका साथ बोल्छु, म तथ्यका साथ बोल्छु, जे सत्य त्यो सत्यका साथ बोल्छु। र मैले बताउँदा भन्नुपर्छ, काङ्ग्रेसले हात हातमा मोबाइलदेखि गाउँ गाउँमा प्लस टू र गाउँ गाउँमा स्वास्थ्य चौकी, गाउँ गाउँमा बाटो पुर्याउँदै गर्दा देशको अवस्था कस्तो थियो। एकातर्फ माओवादीको बन्दुक, अर्कातर्फ राजाको बन्दुक, एकातर्फ गाउँमा हिंसा, अर्कोतर्फ राजाको सहरमा हिंसा, त्यो अवस्थाको बीचबाट हामी अगाडि बढेका थियौँ। तर आज के प्रतिकूलता छ कमरेड केपी ओलीलाई देशलाई समुन्नत ढङ्गले सबैलाई समन्वय गरेर सबैलाई सँगसँगै लिएर समृद्धिको दिशामा जान के गाह्रो छ? पछिल्लो दृश्य मात्रै सम्झिन्छु म, बितेको 10 वर्षको तीनटा दृश्य सम्झिन्छु। पहिलो दृश्य, गिरिजाप्रसाद कोइरालाले मुलुकको नेतृत्व गरिरहँदै गर्दा एकातर्फ माओवादीको लडाकु क्यान्टोनमेन्टमा, अर्कोतर्फ शाही सेना अनि श्रीपेच लगाएका महाराज धीराज दरबारमा, त्यो प्रतिकूलताको बेला त्यो प्रतिकूलतालाई चिरेर देशलाई गणतन्त्रमा पुर्याउने, देशलाई शान्ति स्थापना गर्ने के कमरेड केपी ओलीका सामुन्ने आज गिरिजाप्रसाद कोइरालाको जस्तो जटिलता छ? छैन। तपाईँ जान्नुहुन्छ, 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। 4 प्रधानमन्त्री बन्दै गर्दा मुलुकले संविधान पाएन। नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा देशले संविधान पायो। के आज केपी ओलीजीको सामुन्ने सुशील कोइरालाजीले बेहोरे जस्तो अप्ठ्यारो छ? छैन। त्यसपछि मधेसमा विद्रोह थियो, मधेसमा गोली चल्दै थियो। हामीले त्यस बेला भन्यौँ, संविधान जारी गर्दा जसले मैनबत्ती बालेर स्वागत गर्नुभयो यो देश उहाँहरूको पनि हो। संविधान बन्दै गर्दा जसले टायर बाल्नुभयो यो देश उहाँहरूको पनि हो। यो देश धोती लगाउनेहरूको जति हो, टोपी लगाउनेहरूको त्यति नै हो। टोपी लगाउनेहरूको जत्तिकै धोती लगाउनेहरूको पनि हो। काङ्ग्रेसले मधेसलाई विश्वासमा लियो। के आज कमरेड केपी ओलीको सामुन्ने त्यस्तो अप्ठ्यारो छ कि शेरबहादुर देउवाले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सबैलाई समन्वय गराएर गराए जस्तो? बिल्कुल त्यो पनि छैन। त्यसो भए अप्ठ्यारो के छ? सरकारसँग सम्पूर्ण कुरा हुँदाहुँदै काम गर्न केले रोक्यो? आज काम भएन, काङ्ग्रेसलाई दोष। अगाडि बढ्न सकिएन, काङ्ग्रेसलाई दोष। म लाइभ हेरिरहनु भएको कम्युनिस्ट पार्टीलाई मत दिनेलाई सोध्न चाहन्छु, के तपाईँले मत दिँदै गर्दा सरकार काम गर्न सक्नु भनेर दिनुभएको थियो या काम गर्न सकेन भने काङ्ग्रेसतिर औँला ठडाउनु, काङ्ग्रेसलाई दोष लगाउनु भनेर दिनुभएको थियो? यो बेलामा मतदाताले पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ, किनभने अहिले काम गर्न सकिएन, काम भएन। शब्द कसको? कम्युनिस्ट पार्टीको। सङ्गीत कसको? कम्युनिस्ट पार्टीको। स्वर कसको? कम्युनिस्ट पार्टीको। नृत्य राम्रो गर्न नसकेपछि, नागरिकले नृत्यलाई मन नपराएपछि अनि नृत्य राम्रो नगरेको सन्दर्भमा काङ्ग्रेसलाई दोष। स्विजरल्यान्डको गीत गाएर उत्तर कोरियाको ढङ्गले नाच्न थाल्यो भने नृत्य राम्रो हुँदैन। आज भइरहेको त्यही छ। स्विजरल्यान्डको सपना देखाएर नेपाल देशलाई स्विजरल्यान्ड जस्तो बनाउँछ भन्ने सपना देखाएर उत्तर कोरिया जाने प्रयत्न गर्न खोजिएको छ। त्यसकारण समस्या भएको छ। मैले भन्ने गरेको छु, स्विजरल्यान्ड।